नमस्कार साथीहरू, आज म तपाईहरुको लागि यो क्वेसन लिएर आएको छु। ध्यान दिएर हेर्नु होला, यो कसरी सल्भ गर्ने भन्ने तरिका म मजाले सिकाउँछु है। यो क्वेसनमा के भनिरहेछ भने a point is moving along the curve। यो एउटा कर्भ छ कुनै, मानौ यो एक्सिस, एक्स एक्सिस, वाइ एक्सिस है, यो एक्स एक्सिस भयो हाम्रो, यो वाइ एक्सिस भयो हो। त्यस पछाडि एउटा कुनै कर्भ छ, यस्तो खालको कर्भ छ। अब यो कर्भमा कुनै एउटा पोइन्ट छ पी एक्स कमा वाइ छ। यो पोइन्ट चाहिँ के हुँदैछ, यताउता यसो मुभ हुँदैछ कि यो पोइन्ट। अब यो पोइन्ट मुभ हुँदैछ अनि क्वेसनले के भन्दैछ भने जब यहाँ 2, 4 मा छ, यहाँ 2, 4 भन्ने एउटा पोइन्ट छ यहाँनिर, मानौ यो ए को यो 2 हो, अनि यहाँ 1 2 3 गरेर यहाँ 4 सम्म यहाँ छ है। यो 2, 4 मा जाँदाखेरि अब यो हाम्रो के छ त, यो ओरिजिनबाट कुन रेटमा चाहिँ यो टाढा पुग्छ, कति स्पिडमा यो पोइन्ट चाहिँ जब यहाँ हुन्छ नि, यो ठाउँमा हुँदाखेरि कति स्पिडमा चाहिँ यो भाग्छ भन्न खोजेको कि, त्यति नै हो कुरा हैन। अब कसरी सोल्युसन गर्ने त्यो चाहिँ म गर्छु है। अब सबभन्दा पहिला हामीले के गर्नुपर्छ त भन्दाखेरि यो डिस्टेन्स पत्ता लगाउनुपर्छ कि यहाँदेखि यहाँको डिस्टेन्स, यहाँदेखि यहाँको डिस्टेन्स, मानौ यो डी हो हैन। डिस्टेन्स भनेको मानौ यसलाई मैले डी लेखिदिएँ, क्यापिटल डी। त्यसैले गर्दाखेरि अब यो डी भनेको तपाईलाई थाहा छ, यहाँको डिस्टेन्स, पहिला हामीले यहाँको चाहिँ डिस्टेन्स निकाल्नुपर्छ कि यहाँदेखि यहाँको डिस्टेन्स हैन, अनि यसलाई पछि युज गर्नुपर्छ। पहिला यो पिओपी को डिस्टेन्स निकालौँ है। यो डिस्टेन्स भनेको कति हुन्छ भने यहाँनिर root under x square plus y square हुन्छ। यो त तपाईलाई थाहा नै छ, डिस्टेन्स निकाल्दाखेरि एक्स स्क्वायर वाइ स्क्वायर, यो एक्स माइनस यहाँ 0, 0 भइहाल्छ, वाइ माइनस 0, 0 हैन। अनि डिस्टेन्स फर्मुला युज गरेको है यो। अब हामीले यसको के निकाल्नु पर्यो त भन्दाखेरि डेरिभेटिभ्स निकाल्नु पर्यो कि। हामीले खोज्नुपर्ने, यहाँनिर खोज्नुपर्ने चाहिँ के हो भने डी अनि यो डिटी, यो क्वान्टिटी हामीले खोज्नुपर्ने हो। यो चाहिँ पत्ता लगाउनु पर्यो सुरुमा, यो डिस्टेन्स यो खोज्नुपर्ने है। जस्तै कि डिडी बाई डिटी भनेको यो ओरिजिनबाट यो पोइन्ट कति छिटो छिटो पर भाग्छ भन्न खोजेको हो कि ओरिजिनबाट कति छिटो छिटो त्यो पोइन्ट पर भाग्छ। अब यसको लागि पहिला यसको डेरिभेटिभ्स निकाल्नु, हामी टी को रेस्पेक्टमा डेरिभेटिभ निकाल्ने। अब यसलाई के गर्नु पर्यो, डिडी बाई डिटी यो खोज्नु पर्यो सुरुमा हामीले हैन। यो कसरी खोज्ने त भन्दाखेरि यो त थाहा छ, ल यो यस्तो भयो है, यहाँ तल टी छ। अब डेरिभेटिभ्स निकाल्दाखेरि तपाईहरुले यो पढ्नु भएको होला कसरी निकाल्ने यसको डेरिभेटिभ्स। यसको डेरिभेटिभ्स कसरी निकाल्नु पर्यो, डी अनि यो x square plus y square भयो, यहाँ 1/2 भयो हैन। अब यहाँ तल के छ त टी छ, यो याद गर्नु पर्यो कि यो टी छ, माथि एक्स र वाइ छ। त्यसैले गर्दाखेरि यहाँ तल के लेख्नु पर्यो, यसरी चेन रुल युज गर्नु पर्यो कि यसरी यति नै लेख्नु पर्यो हैन। अब यहाँ इन्टु लेखेर यो तल जे लेखेको छ यहाँ माथि पनि त्यही लेख्नु पर्यो, यसरी प्लस वाइ स्क्वायर अनि तल के गर्नु पर्यो डी अनि टी, ल यसरी गर्नु पर्यो कि यसलाई हैन। अब फर्मुला के हो त डेरिभेटिभ्स, यो जुन पावर छ यो यहाँ आउँछ 1/2 हैन। त्यस पछाडि यहाँ के हुन्छ x square plus y square 1/2 minus 1, यो फर्मुला हो नि त हैन। त्यस पछाडि अब इन्टु, अब यसलाई डेरिभेटिभ्स निकाल्नु पर्यो। जस्तै कि यसलाई चाहिँ म मजाले बुझाउँछु है तपाईहरुलाई, अलिक डिटेलमा गएर बुझाइदिन्छु, केही छैन। यो चाहिँ कसरी गर्नु पर्यो भने डिएक्स स्क्वायर अनि यस्तो हुन्छ कि जस्तै कि यसलाई हामीले डेरिभेटिभ्स निकाल्नु पर्यो भने के हुन्छ त भन्दाखेरि डिएक्स स्क्वायर तल डिटी छ नि त यस्तो, फेरि प्लस यहाँ के छ डिवाई स्क्वायर अनि यहाँ डिटी छ, यस्तो छ कि हैन। अब मेटाउनु पर्ने हुन्छ। अब यहाँदेखि अगाडि गरौँ है, यहाँदेखि अगाडि अब यो मैले मेटाएँ यो फिगर, यो अहिले चाहिँदैन। त्यसपछि अब यहाँ के गर्नुपर्ने हुन्छ भने यहाँनिर हामीले यो निकाल्दैछौँ है, याद गर्नुहोस्।
यहाँ dt। अब यो के हुन्छ त? यो क्वान्टिटी भनेको 1/2, अनि यहाँ बाँकी रह्यो x square plus y square, अनि यतातिर कति छ त? माइनस 1/2 हुन्छ। 1/2 माइनस 1 भनेको माइनस 1/2 हुन्छ, हैन? त्यस पछाडि यहाँनिर के छ? यहाँनिर एकदम सिम्पल छ, यो केही छैन। अब यसको डेरिभेटिभ कसरी निकाल्ने? म यसको यहाँनिर गएर देखाउँछु अनि त्यहाँ लेख्छु है डाइरेक्ट। जस्तै कि dx square अनि dt, तल t छ नि त, माथि त x छ, हैन? यस्तो त मिल्दैन, नमिलेपछि तल पनि हामीले x बनाउनु पर्ने हुन्छ। यहाँ आफै लेख्ने x, फेरि यहाँ पनि x लेख्ने, यहाँ तल के लेख्ने? t लेख्ने यसरी, हैन? अब यहाँ के भयो त भन्दाखेरि 2 है, यसको के भयो? यसको डेरिभेटिभ 2x अनि यो जस्ताको त्यस्तै यति भयो, हैन? त्यसरी नै यसको अब हामीले यसको निकाल्दा के हुन्छ होला त? Dy square by dt, यसको निकाल्दा 2y dy by dt यस्तो हुन्छ कि हो। यो म डाइरेक्ट लेखिदिन्छु है अब त्यहाँनिर। अब यहाँनिर के हुन्छ भने के भयो यहाँनिर? 2x dy dx by dt, dx by dt plus 2y, एकछिन है, 2 x dx by dt plus 2y dy by dt। ल यति भयो है। अब के गर्नु भने यो 2 लाई कमन लिइदिउँ कि, यो 2 र यो 2 कमन आएपछि यो 2 सँग काटिन्छ, हैन? त्यस पछाडि माथि के बाँकी रहन्छ? माथि के बाँकी रहन्छ भने x dx by dt plus y dy by dt, तल के बाँकी रह्यो? अब यो हेर्नु है, यो पावर नेगेटिभमा छ नि त, यो तल आएपछि के हुन्छ? यस्तो हुन्छ, root under x square plus y square यस्तो हुन्छ कि। अब dd by dt यो हामीले निकाल्यौँ। अब हाम्रो काम के हो भने यति नोट गरेर राख्नुहोस् है। अब हाम्रो काम के हुन्छ भने जब यो निस्किसक्यो नि त, अब यसको न्युमेरिकल भ्यालु निकाल्नु पर्ने हुन्छ कि, यहाँ पोइन्ट पनि दिएको छ नि त, यो पोइन्टलाई हामीले युज गर्नुपर्ने हुन्छ यहाँनिर। यो x को, यो y को र यो कर्भ पनि दिएको छ नि त, यसलाई पनि हामीले युज गर्नुपर्ने हुन्छ, हैन? हामीसँग एउटा भ्यालु दिएको छ। अब के याद गर्नु पर्यो भने यो कुन भ्यालु हो त, हैन? के भनिरहेको छ? X coordinate. यहाँ के भन्दैछ? Its x coordinate is increasing at the rate of 2। मतलब x coordinate चाहिँ कुन रेटमा बढ्दैछ त, हैन? यो के दिएको? यो दिएको हो नाउ है, dx by dt दिएको हेर्नु है। तल t, पछाडि यहाँ सेकेन्ड भयो भने तल t आउँछ कि, याद गर्ने सजिलो छ। 2 सेन्टिमिटर पर सेकेन्ड यो चाहिँ यो दिएको हो, हामीलाई यो थाहा छ, हैन? यो थाहा छ। अब हामीलाई यो थाहा छैन कि, यो थाहा छैन, यो र यो पनि थाहा छ हो, यो र यो थाहा छ। जस्तै कि 2 4 यो दुईटा थाहा छ नि त, यो थाहा छैन, यो थाहा छ है। मतलब अब हामीले dy by dt निकाल्नु पर्यो। अब dy by dt निकाल्नको लागि हामीले यो युज गर्नु पर्यो कि, यो युज गर्नु पर्यो, हेर्नु ल, यो प्रयोग गरेर dy by dt निस्किन्छ। अब कसरी निस्किन्छ त? अब म यहाँ मेटाउँछु फेरि पनि, एकदमै सजिलो छ। अब यहाँ के छ हामीसँग दिएको कर्भ, यहाँ कर्भ हाम्रो के छ भन्दाखेरि यस्तो मेटाइदिन्छु म त, यस्तो गरिनँ। अब यहाँनिर के बुझ्नु पर्यो भने एउटा कर्भ दिएको छ है, कर्भ कति दिएको छ? यति दिएको छ, 2x cube minus 3x square यति दिएको छ, हैन? अब यो सजिलो छ, केही छैन है, हेर्दै जानु तपाईँहरूलाई इजी लाग्छ। अब यसको डेरिभेटिभ निकाल्ने कि, डेरिभेटिभ निकाल्दाखेरि डिफ्रेन्सिएटिङ बोथ साइड गर्ने हो नि त, डिफ्रेन्सिएटिङ अन बोथ साइड्स, हैन? बोथ साइड्स we get, ल डिफ्रेन्सिएटिङ अन बोथ साइड गर्दाखेरि के हुन्छ? dy by यहाँनिर विथ रेस्पेक्ट टु के गर्नु पर्यो त? यहाँ t छ कि, t को रेस्पेक्टमा गर्नु पर्यो, हैन त? x को रेस्पेक्टमा गरेर हुन्छ? हुँदैन, किनभने यहाँ t को रेस्पेक्टमा भनिरहेछ हो। त्यसैले डिफ्रेन्सिएटिङ अन बोथ साइड ल dt गर्नु पर्यो। तर यहाँ त x छ, हेर्नु है, d 2x cube minus 3x square। अब तल के छ? यहाँ t छ हो। अब माथि x छ, तल t छ। अब कुरा त यहाँ प्रब्लमेटिक छ, हैन? अब के गर्नु पर्यो? तल पनि तल पनि हामीले x बनाउनु पर्यो। यस्तो हुन्छ कि d 2x हैन, क्युब 3x square, अनि तल के लेख्नु पर्यो यसरी dx, माथि पनि के लेख्नु पर्यो dx अनि dt, यस्तो गर्नु पर्यो कि हैन। त्यस पछाडि अब हामीले के गर्नुपर्ने हुन्छ भने जस्तै कि यहाँ के छ, यसको डेरिभेटिभ निकाल्नु पर्यो। अब 3 2 जा 6 हुन्छ, 6x square हुन्छ हैन, यो त थाहा छ, सजिलो छ हैन। फेरि यसको पनि निकाल्नु पर्यो, 3 2 जा फेरि यहाँ 6 हुन्छ, x हुन्छ हैन। अब यतातिर के छ dx by dt छ, सिम्पल छ हैन। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अब यो पोइन्ट जुन छ नि, यो पोइन्ट यो भ्यालुलाई युज गर्नु पर्यो कि हामीले यो पोइन्ट र यो भ्यालुलाई युज गर्नु पर्यो है। अब एट, अब यसरी लेख्नु पर्यो कि at the point कुन पोइन्ट त 2, 4, त्यो 2, 4 मा x को भ्यालु त 2 छ नि त हैन, x को भ्यालु त्यहाँ 2 छ। यसको मतलब अब हामीले के गर्नु पर्यो भने नि यो यहाँनिर हैन यो 2 राख्नु पर्यो, यो x बराबर 2, अनि यसको भ्यालु त थाहा दिएको छ नि त, यो पनि राख्नु पर्यो। अनि के गर्नु पर्यो dy by dt equals to 6x भनेको के हो, यो x भनेको 2 हो हैन, यो x भनेको 2 को स्क्वायर माइनस 6 इन्टु 2 गर्नु पर्यो हैन। त्यस पछाडि dx by dt भनेको 2 हो नि त, यो पनि 2 गर्नु पर्यो है। अब हेर्नु के आउँदो रहेछ। अब यति गरिसकेपछि यहाँ के आउँछ, यो 4 4 6 24 हुन्छ नि, 24 माइनस 12 24, 24 माइनस 12 कति हुन्छ 12 हुन्छ, 12 2 चाहिँ फेरि 24 नै आउँछ, 24। यो के आयो त सेन्टिमिटर पर सेकेन्ड। माथि y छ, y भनेको त डिस्टेन्स हो, डिस्टेन्स सेकेन्डमा सेन्टिमिटरमा हुन्छ, अनि t छ तल, यसको मतलब यो सेकेन्डमा हुन्छ हैन। अब हामीले यसको भ्यालु निकाल्नु पर्यो कि यसको यो मानव यो इक्वेसन हाम्रो के हो 1 हो, इक्वेसन 1। अब हामीले यो भ्यालुहरू सबै भ्यालुहरू युज गरेर हैन यसको भ्यालु निकाल्नु पर्यो। फेरि यो मेटाउँछु है म। अब यहाँ यस्तो छ हैन, त्यसपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अगेन भनेर लेखौँ, अगेन लेखेर अब हामीले के गर्नु पर्यो dd by dt यस्तो गर्नु पर्यो कि। अब के त x dx by dt अनि plus y dy by dt, तल के छ x square plus y square हैन। अब यो कहाँ निकाल्नु पर्यो भन्दाखेरि यो d यहाँ के राख्नु पर्यो हामीले d यो कुन पोइन्टमा हो त, यो 2, 4 यो पोइन्टमा हो नि त, मतलब x को भ्यालु 2 राख्नु पर्यो, y को भ्यालु कति राख्नु पर्यो 4 राख्नु पर्यो। अब यहाँ के छ x को भ्यालु कति अरे 2 हैन, y अब यो यसको भ्यालु त 2 नै छ हो, प्लस y को भ्यालु कति हो, y को भ्यालु 4 इन्टु हैन। अब यसको भ्यालु कति आयो, यसको भ्यालु आयो 24 हैन। त्यस पछाडि रुट अन्डर तल के छ x square plus y square, x square भनेको के हो त 2 को स्क्वायर, यो y square भनेको 4 को स्क्वायर। अब सजिलो छ, 2 2 जा 4 भयो हैन, 2 2 जा 4 प्लस अब 4 4 जा 16, 1 आयो हातमा हैन, 16, 4 2 जा 8 8, 4 2 जा 8 अनि 96 भयो हैन, 4 4 जा 16, 1 1 क्यारी, 4 2 जा 8 र 1 9 भयो। अब यो तल कति भयो त, तल भयो यो 4, यो 16 भयो हैन, 4 प्लस 16 कति हुन्छ 20 हुन्छ, 4 प्लस 16 20 हैन त, 4 4 4 जा 16, 16 प्लस यतातिर 4 20 भयो हैन। अब म यो मेटाउँछु है, यो मेटाउनु पर्यो। अब के छ, अब पनि सजिलो छ हैन, हामीले निकाल्दैछौँ यो dd dt कुन पोइन्टमा? 2, 4 भन्ने पोइन्टमा, हैन? अब यहाँ 4 छ, 4 यो माथि 100 भयो, तल रुट अन्डर 20 भयो, हो। अब यसलाई के गरौँ भने यसलाई अब हामीले रुट अन्डर 20, यसलाई यसो गरौँ न, रुट अन्डर 20 भनेको के हो त? रुट अन्डर 20 भनेको यस्तो हो नि त, 2 हो, 2 निस्किन्छ बाहिर अनि भित्र 5, यस्तो हो नि त। अब यो 100 2 रुट अन्डर 5 हो यो, हैन? त्यसपछि यसले यसलाई काट्छ, यो 50 हुन्छ। अब यो 50 तल रुट अन्डर कति भयो? 5 भयो। अब यसलाई हामीले यस्तो रेसनलाइज त गरेकै छ, हैन? यो त सजिलो छ, रेसनलाइज गरौँ। अनि त्यस पछाडि यो के भयो त? 50 भयो, यो रुट अन्डर 5 भयो, तल 5 भयो, हैन? यसले यसलाई काट्दाखेरि कति हुन्छ त? 5ले 50लाई काट्दाखेरि कति हुन्छ? 10 भयो, हैन? 10 रुट अन्डर 5। ल, यो के भयो त? एन्सर भयो। हामीलाई चाहिएको एन्सर यही हो, हैन? हेर्नु त, यो हाम्रो एन्सर। कति सजिलै एन्सर निस्किन्छ। अब हामीले युनिट लेख्ने बेलामा ध्यान दिनुपर्छ। युनिट के हो त? माथि भनेको डिस्टेन्स हो नि त। डिस्टेन्स भनेको सेन्टिमिटर भयो, सेन्टिमिटरमा दिइरहेछ। तल भनेको टाइम हो, टाइम भनेको के हो त? सेकेन्ड हो। ल, सेन्टिमिटर पर सेकेन्ड। यति नै हो है एन्सर। ल, thank you. हेर्नु त कस्तो मजाले एन्सर।